लमजुङका ग्रामीण भेगमा यति बेला प्राय बुढापाका मात्र भेटिन्छन्। अधिकांश युवा जनशक्ति वैदेशिक रोजगारीमा छन् र भएका जनशक्ति पनि सहर केन्द्रित छन्। श्रम गर्न सक्ने जनशक्तिको अभाव हुन थालेपछि ग्रामीण भेगका जमिनको उपयोग हुन छाडेको हो। बुढापाकाहरूले जमिनको उपयोग गर्न नसक्ने र भएका जनशक्ति पनि पलायन भएपछि अधिकांश खेतीयोग्य जमिन बाँझो हुन थालेको हो।
कृषि क्रान्ति भन्ने एउटा जुन कार्यक्रम छ त्यो सफल हुन सकिरहेको छैन। हराभरा जमिनहरू जम्मै बाँझा बसिरहेका छन्, जनश्रम गर्ने मान्छे छैनन्। यहाँको कुनै उत्पादनमुखी कार्यक्रमहरू केही हुन सकिरहेकै छैनन्।
पछिल्लो समय खेतीयोग्य जमिनमा सहरीकरण बढ्दो छ। विगतमा गाउँमा बस्ने र बेसीमा खेती गर्ने प्रचलन थियो। अहिले त्यो प्रचलन ठिक उल्टो भए पनि ग्रामीण क्षेत्रमा खेती भने हुनै छाडेको छ। सरकारले समृद्धिको मुख्य आधार कृषि भने पनि श्रम गर्ने शक्ति नहुँदा आत्मनिर्भर बन्न समस्या भइरहेको सर्वसाधारणको बुझाइ छ।
युवा शक्ति जति सबै विदेश पलायन छन्, यहाँ काम गर्ने वातावरण नै छैन। सारा उर्वरा एकदम राम्रा राम्रा जमिनहरू सब बाँझो बसेका छन्। कृषि चाहिँ एकदम हराउँदै गइसकेको अवस्था छ। यसलाई चाहिँ सरकारले कुनै एउटा क्रान्ति नै सुरु गर्नुपर्छ र त्यो नहुने हो भने नेपाल चाहिँ कृषिमा आत्मनिर्भर कहिले पनि हुन सक्दैन।
लमजुङको विगतको तथ्याङ्क हेर्दा 61,800 भन्दा बढी हेक्टर जमिन खेतीयोग्य थियो। यद्यपि जम्मा 45,050 हेक्टरमा मात्र खेती गरिँदै आएको कृषि कार्यालयको तथ्याङ्कले देखाएको छ।
मोटामोटी रूपमा चाहिँ 15देखि 20%को हाराहारीमा चाहिँ जग्गा बाँझो रहेको छ। यसको कारण चाहिँ युवा जनशक्ति पलायन हुनु र चक्लाबन्दी रूपमा चाहिँ हामीले खेती गर्न नसक्नु, कृषक चाहिँ निर्वाहमुखी हुनु।
श्रम अनुसारको मूल्य नपाउँदा युवा लक्षित सरकारी कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन। अझ सरकारले खेतीबारी बाँझो राख्नेलाई 3 लाख रुपैयाँ जरिवाना लिने कानुन बनाइरहँदा कृषिमा श्रमिक नै उपलब्ध नहुनुले कृषिमा आत्मनिर्भरता बनाउने सरकारी लक्ष्य सङ्कटमा परेको छ। सन्देश पौडेल, लमजुङ।